प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्यो। सुरक्षा निकायलाई सचेत रहन निर्देशन। जनयुद्ध दिवसबारे केपी शर्मा ओलीलाई सरकारको जवाफ। एमाले गठबन्धन सरकारमा हुँदाकै क्याबिनेट डिसिजन हो। सामाजिक सञ्जाल दुरुपयोग गर्नेलाई कारवाही गर्न कानुन छैन, निर्देशिका बनाउँदैछौँ भन्दै सरकारको स्पष्टीकरण। नेपालगञ्जमा सर्वपक्षीय सहमति, सामाजिक सद्भाव कायम राख्ने, कर्फ्यू खुकुलो बनाउने। बाँके घटनामा कंग्रेस सभापति शेरबहादुर देउबाको अपिल, सामाजिक सद्भावमा खलल पुग्ने गतिविधि नगरौं। सामाजिक सञ्जालको भ्रामक सन्देशले सद्भाव भड्काउने अवाञ्छित गतिविधि हुनु चिन्ताजनक विषय रहेको कंग्रेस महामन्त्री गगन थापाको टिप्पणी। देशमा मौलाइरहेको विकृति र विसङ्गति जागरण अभियान मार्फत भण्डाफोड गर्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। निहित स्वार्थमा जातीय र धार्मिक सद्भाव बिथल्न खोजिँदैछ, सचेत बनाऊ भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। रिगललाई उन्मुक्ति दिनु कानुनी राज्यको उपहास भएको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको आरोप। एमसीसी कार्यान्वयनको विरोधमा काठमाडौँमा प्रदर्शन। एमसीसी परियोजना नेपालकै प्राथमिकतामा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टीकरण। प्रचण्ड सरकारप्रति कंग्रेस नेता शेखर कोइरालाको आक्रोश। नसच्चिने भए सरकार छाडे हुन्छ भन्दै कंग्रेस नेतृत्वलाई दिए सुझाव। कंग्रेस बिनाको सरकारको कल्पना गर्न नसकिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। चाडपर्व लक्षित सुपथ मूल्यका पसल दुर्गम क्षेत्रमा पनि सञ्चालन गर्न संसदीय समितिको सरकारलाई निर्देशन। आगामी आर्थिक वर्षभित्र 10,000 मेगावाट विद्युत उत्पादन गर्ने ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको दावी। लोसपा केन्द्रीय कार्यकारी समितिको बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल। सार्वजनिक खरिद ऐन विकास निर्माणका लागि सहज नरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको टिप्पणी। चाडपर्व लक्षित सडक मर्मतका लागि पनि बजेट अभाव रहेको मन्त्री ज्वालाको गुनासो। नेपालको सुपारी भारत निकासी गर्न आवश्यक पहल गर्न सरकार तयार रहेको उद्योग मन्त्री रमेश रिजालको भनाई। एमाले गण्डकी प्रदेशको अध्यक्षमा नवराज शर्मा र मायानाथ अधिकारीको उम्मेदवारी। एपीजी प्रतिवेदन नेपाल सरकारले एकतर्फी रूपमा भए पनि ग्रहण गर्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको भनाई। आफ्ना मागहरू पूरा नभए शुक्रबारदेखि सेवा रोक्ने स्थानीय तहका कर्मचारीहरूको चेतावनी। गोर्खामा चीन प्रवेशका लागि बोर्डर पास वितरण गर्न सुरु गरियो। 11 किलो सुन तस्करी प्रकरणमा चिनिया नागरिक पक्राउ। अमेरिकी डिभी चिट्टाको आवेदन खुल्यो, कसरी भर्न सकिन्छ अमेरिकी डाइभर्सिटी भिजा डिभी लोटरी, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। राम्रो चालचलन भएका कैदीले कार्तिकको 1 गतेदेखि जेल बाहिर बस्न पाउने। आजदेखि मौसममा सुधार हुने मौसमविदहरूको भनाई। एउटै सर्पले दिदीबहिनीलाई डस्यो, एकको मृत्यु, अर्काको अवस्था गम्भीर रहेको जानकारी। नेपाल टेलिकमको कायम मुकायम प्रबन्ध निर्देशकमा सङ्गीता पहाडी नियुक्त। जर्मनी र रोमानियासँग श्रम सम्झौता गर्न स्वीकृति। रोमानियासँग शुक्रबार श्रम सम्झौता हुने। पहिरोका कारण स्याङ्जाको वालिङका 5 घर परिवार विस्थापित। 5 देशका मुद्रासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 70 वर्षीय अमेरिकी नागरिक पक्राउ। कलाकार दीपकराज गिरी र दिपाश्री निरौलाले अर्को वर्षको दशैंमा वडा नम्बर 6 को सिक्वेल ल्याउने। नेप्से परिसूचक 9.24 अङ्कले बढ्यो, कारोबार रकम पनि बढ्न सकेन। सिक्किममा ठूलो वर्षापछि आएको बाढीले सेनाका 23 जवान बेपत्ता। अमेरिकी प्रतिनिधि सभाका सभामुख म्याकार्थी मतदानबाट पदमुक्त। भारतीय पत्रिका न्युज क्लिकका संस्थापक पक्राउ। अध्यक्षको बर्खास्तीबारे छलफल गर्न एन्फाले बोलायो विशेष साधारण सभा। 19औं एसियाडमा नेपालको महिला फुटबल टिम एक्सपोजरमै सीमित। एसियाडको 12औं दिन कबड्डीमा पदक पक्का, अन्य खेलमा जितविहीन। अन्डर 19 एसिसी प्रिमियर कपका लागि देव खनालको कप्तानीमा नेपाली टोली घोषणा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पाचन क्षमता र पोषणको विषयमा जानकारी दिनेछौँ। पाचन क्षमता कमजोर भएका व्यक्तिले कस्तो खालको पोषण अथवा पोषण कसरी पाउन सक्छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। सँगसँगै खानेकुरा जसले पाचन क्षमता बढाउँछ, कुन कुन खानेकुरा त्यस्ता हुन्छन् भनेर पनि हामी जानकारी दिनेछौँ। हेल्थ टिप्स प्रस्तुत गर्छौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असोजको 18 गते बिहिबार, स्पेससम्म सन् 2023 अक्टोबर 5 तारिक। आज असोज कृष्ण षष्ठी, आज सप्तमी श्राद्ध विश्व शिक्षक दिवस रहेको छ। यहाँहरू सम्पूर्णलाई विश्व शिक्षक दिवसको धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सुरक्षा परिषदको बैठक बसेको र सुरक्षा निकायलाई सचेत रहन निर्देशन भएको प्रसङ्गबाट। राष्ट्रिय सुरक्षा परिषदको बैठक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको छ। सिंहदरबारमा बसेको बैठकमा देशका विभिन्न भागमा साम्प्रदायिक गतिविधिहरू बढिरहेको विषयमा छलफल भएको थियो। बैठकपछि प्रेस विज्ञप्तिमा वर्तमान अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय सुरक्षा वातावरण सम्बन्धमा समीक्षा भएको उल्लेख गरिएको छ। पछिल्लो केही दिनहरूमा देशका केही स्थानहरूमा धार्मिक साम्प्रदायिक असहिष्णुता बढाउने प्रकृतिका गतिविधिहरू, देशका विभिन्न प्रदेशहरूको सुरक्षा स्थिति, बढ्दो सामाजिक सञ्जालको दुरुपयोग लगायतका राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय र घटनाहरू तथा त्यसको समाधान र न्यूनीकरणका लागि अपनाउनु पर्ने भावी रणनीति सम्बन्धी छलफल भयो। महासेनानी रामकाजी थापाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। बैठकमा उपप्रधान तथा रक्षामन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार, मुख्य सचिव, प्रधान सेनापति तथा रक्षा सचिवको उपस्थिति थियो। स्रोतका अनुसार बैठकमा पछिल्लो समय साम्प्रदायिकता भड्काउने गतिविधि सुनियोजित र सङ्गठित रूपमा भइरहेको ब्रिफिङ प्रधानमन्त्रीलाई गरिएको छ। दशैंको महाअष्टमीमा पनि साम्प्रदायिकता भड्कन सक्ने गतिविधि हुन सक्नेतर्फ सचेत रहन सुरक्षा निकायलाई निर्देशन दिइएको स्रोतले बताएको छ। बैठकले साम्प्रदायिक सद्भावका लागि आह्वान गर्ने पनि निर्णय गरेको छ। बैठकमा साम्प्रदायिक सद्भाव बिथोलिएका जिल्लामा प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायलाई प्रमुख पनि फेर्नेबारे छलफल भएको बुझिएको छ। बाँके र मङ्गलुवामा साम्प्रदायिकता भड्काउने गतिविधि देखिएपछि सुरक्षा परिषद बैठक बसेको हो। बुधबार नै गृहमन्त्री नारायण काजी श्रेष्ठ सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई लिएर मध्य प्रदेश पुगेको जनाइएको छ। नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले जनयुद्ध दिवस क्याबिनेट डिसिजन भएकोले कसैले भन्दैमा नहटाउने बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकमा हिंसा थालेको दिन दिवस हुन नसक्ने भन्दै खारेज नगरे कडा कदम चाल्ने चेतावनी दिएपछि उहाँले यस्तो बताउनुभयो। मन्त्री परिषदको निर्णय सार्वजनिक गरेपछि सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले भन्नुभयो, यो क्याबिनेट डिसिजन हो। हिजो हामी नेकपा एमालेसँगै गठबन्धनमा थियौँ। त्यति बेलाको गठबन्धनको सरकारले फागुन 1 गते जनयुद्ध दिवस मनाउने भनेर क्याबिनेटबाट पारित गरेको विषय हो। क्याबिनेटले पास गरेको विषय संसदमा एकजना नेताले बोल्दैमा केही हुँदैन। क्याबिनेटले पारित गरिसकेपछि जनयुद्ध दिवस मनाएर जान्छ। जनयुद्ध दिवसको विषयमा उहाँले व्यक्त गरेको अभिव्यक्तिमा सरकारको सहमति छैन उहाँको भनाइ छ। उहाँले आज व्यवस्था र अवस्था जनयुद्धकै जगमा बनेको दावी गर्नुभयो। मन्त्री शर्माले भन्नुभयो, जनयुद्धको जगमा जनआन्दोलन सम्पन्न हुँदैन थियो भने हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा हुँदैनथ्यौँ। क्याबिनेटले डिसिजन गरेर सरकारको क्यालेन्डरमा समावेश भइसकेको विषयमा अनावश्यक ढङ्गले घृणा फैलाउनु उपयुक्त हुँदैन उहाँको भनाइ छ। उहाँले जनयुद्ध खास पार्टी र व्यक्तिको विषय नभएकाले सरकारले दिवसकै रूपमा मनाउने दावी समेत गर्नुभएको छ। यसैबीच सरकारले सामाजिक सञ्जालको दुरुपयोग भइरहेको प्रति ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दै सरकारकी प्रवक्ता रेखा शर्माले अहिलेसम्म कानुन नभएर सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई कारवाही गर्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, कुनै कानुनमा टेकेर हामीले कारवाही गर्न सक्ने अवस्था छैन। सरकारले कानुनमै टेकेर काम गर्नुपर्ने भएकाले एकदमै तदरुकताका साथ कानुन निर्माण गर्ने प्रक्रियामा छौँ। त्यो निर्देशिका अहिले कानुन मन्त्रालयमा छ। आउने क्याबिनेटबाट पारित भएर जान्छ, त्यसले केही व्यवस्थापन गर्न सक्छ। निर्देशिकामा नै हामीले धेरै दण्ड सजायको कुरा गर्न सक्ने रहेनछौँ। प्रचलित कानुन बमोजिम हुने कारवाही त आफ्नो ठाउँमा छँदैछ उहाँको भनाइ छ। सामाजिक सञ्जाललाई इङ्गित गरेर दण्ड सजाय निर्देशिकामा राख्न नसक्ने भएकाले यसबारे कानुन नै बनाउने तयारी भइरहेको प्रवक्ता शर्माले बताउनुभयो। सरकारले सामाजिक सञ्जालको दुरुपयोगको समस्या समाधान गरेरै छाड्ने जिकिर समेत गर्नुभएको छ। बाँकीको नेपालगञ्जको द्वन्द्व कम गर्ने उपायको खोजी गर्न बसेको सर्वदलीय र सर्वपक्ष बैठकले सामाजिक सद्भाव भड्काउने, धार्मिक विद्वेष फैल्याउने तथा धार्मिक आस्थामा आँच आउने क्रियाकलाप गर्ने जो कोहीलाई तत्काल कारवाही गर्ने निर्णय गर्दै मङ्गलबारबाट जारी कर्फ्यू बिहिबारदेखि खुकुलो बनाउने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी विपिन आचार्यको संयोजकत्वमा शान्ति र सद्भाव कायम गर्न भन्दै बसेको सर्वपक्ष बैठकले मङ्गलबारदेखि जारी कर्फ्यूलाई क्रमशः खुकुलो बनाएर पूर्ण रूपमा हटाउन जिल्ला सुरक्षा समितिलाई आग्रह गर्ने निर्णय गरेको छ। बैठकमा सहभागी लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष पाण्डेले नेपालगञ्जको तनाव कम गर्ने विषयमा सबै क्षेत्रमा प्रतिनिधित्व गर्नेहरूको सामूहिक बैठकले यसको निकास खोजेको बताउनु भएको छ। बाँके जिल्ला प्रशासनको समन्वयमा सर्वपक्ष बैठक बसेर समाधानको उपाय खोजेको हो। प्रदेश सरकारको नेतृत्व गरेर म पुगेर सरकारको धारणा स्पष्ट राखेको छु। बैठकमा सबै दलका प्रतिनिधि, सुरक्षा निकायका प्रमुखहरू, धर्मगुरु, व्यावसायिक संस्थाका प्रतिनिधि सबैको सहमतिमा सद्भाव कायम गर्न सामूहिक पहल गर्ने, बिहिबारदेखि कर्फ्यू खुकुलो बनाउने सहमति भएको छ। सद्भाव भड्काउने जो कोहीलाई तत्काल कारवाही गर्ने सहमति गरिएको छ, उहाँले भन्नुभएको छ। बुधबार अपराह्न जिल्ला प्रशासन कार्यालय बाँकेमा बसेको सो बैठकले शान्ति सुरक्षाको वर्तमान अवस्थालाई पूर्ण रूपमा सामान्य अवस्थामा ल्याउने सबै पक्षले समन्वय गर्ने सहमति जनाउँदै अब उपरान्त सद्भाव भड्कन नदिने सामूहिक प्रतिबद्धता पनि जनाएका छन्। उनीहरूले सबै क्षेत्र तह र तबकाको उल्लेख्य सहभागिता हुने गरी सद्भाव र्याली निकाल्ने निर्णयमा सहमति समेत गरेका छन्। बैठकमा लुम्बिनी प्रदेश सरकारका गृहमन्त्री पाण्डेय, बाँके क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर राणा, प्रदेश सभा सदस्य कृष्णा केसी नमुना, त्यस्तै पूर्व मन्त्री मोहम्मद इस्तियाक राई, नेपाल प्रहरीका प्रदेश प्रहरी प्रमुख डीआईजी उमेश राज जोशी, बाँके स्थित राजनैतिक दलका नेता, धार्मिक सङ्घ संस्थाका अगुवाहरूको सहभागिता थियो। सामाजिक सञ्जालमा धार्मिक विषयमा लेखेको विषयमा विवाद बढ्दै गएपछि दुवै पक्षबीच तनाव बढ्दै गएको छ। धार्मिक विवाद बढ्दै गएपछि थप विवाद बढ्न नदिन मङ्गलबार दिउँसो 1 बजेबाट नेपालगञ्जमा लगाइएको अनिश्चितकालीन कर्फ्यू जारी रहेको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सामाजिक एकता र सद्भावमा खलल पुर्याउन सक्ने विषयप्रति गम्भीर हुन आग्रह गर्नुभएको छ। बाँकी घटनाप्रति चिन्ता व्यक्त गर्दै देउवाले सामाजिक, सांस्कृतिक, धार्मिक, राजनैतिक एवं समग्र सद्भावका लागि अपिल गर्नुभएको छ। उहाँले एउटा विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताले भरिपूर्ण एक सुन्दर मुलुक हो। परापूर्वकालदेखि विभिन्न जात जाति, धर्म, संस्कृति र सम्प्रदायका नागरिक आपसी सम्मान र गहिरो सद्भावका साथ एकताबद्ध भई मिलेर बसेका छौँ र राष्ट्र निर्माण र विकासका लागि हातेमालो गर्दै आएका छौँ। धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने किसिमका गतिविधि नगर्न, नगराउन हार्दिक आह्वान गर्दछौँ, उहाँले भन्नुभएको छ। सभापति देउवाले यसको संवेदनशीलतालाई मध्यनजर गर्दै राजनैतिक दल, स्थानीय जनप्रतिनिधि र धार्मिक सङ्घ संस्था एवं समाजका अग्रज व्यक्तित्वहरू एक ठाउँमा उभिएर सबै जाति, धर्म एवं सम्प्रदाय बीचको आपसी एकता र सद्भाव कायम राख्ने कार्यमा जुट्न पनि उहाँले आग्रह गर्नुभएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले धार्मिक, सामाजिक र सांस्कृतिक सह अस्तित्व र सद्भाव कायम राख्न आग्रह गर्नुभयो। उहाँले विगत केही समयदेखि देशका विभिन्न भागमा धार्मिक, सांस्कृतिक, सामाजिक तथा जातीय सह अस्तित्व, सहिष्णुता तथा सद्भाव भड्काउने खालका अवाञ्छित र रहस्यमय गतिविधिप्रति गम्भीर ध्यान आकर्षण भएको बताउनुभयो। उहाँले भन्नुभयो, धार्मिक, सामाजिक, सांस्कृतिक तथा जातीय सह अस्तित्व, सहिष्णुता तथा सद्भाव भड्काएर सामाजिक विद्वेष तथा घृणा फैलाउने कुत्सित अभिष्टले सामाजिक सञ्जालमा भ्रामक, कपुकल्पित, उत्तेजक र द्वेषपूर्ण विचार व्यक्त गरेको कारणले नेपालगञ्जमा कर्फ्यू जारी गर्नु परेको छ, जुन गम्भीर चिन्ताको विषय हो, उहाँको भनाइ छ। हिंसा भड्काउने तथा सामाजिक विद्वेष फैलाउने अभिष्टले सामाजिक सञ्जालमा भ्रामक, कपुकल्पित, उत्तेजक र द्वेषपूर्ण विचार व्यक्त गरेमा त्यस्तो षड्यन्त्रप्रति उत्तेजित नहुन र स्थानीय प्रशासन र सुरक्षा निकायलाई खबर गरी सहयोग गर्न काङ्ग्रेस महामन्त्री थापाले आग्रह समेत गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी जागरण अभियान मार्फत देशमा मौलाइरहेको विकृति र विसङ्गति भण्डाफोड गर्ने बताउनुभयो। जनकपुरमा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै उहाँले समाजवादको आवश्यकताबारे जनतालाई प्रश्न पार्नुपर्ने बताउनु भएको छ। 58 वर्ष लगाएर जनावादी क्रान्ति गरेको अनुभवलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले समाजवादी क्रान्तिका नीति, कार्यदिशा, सिद्धान्तबारे जानकारी दिन र जनतालाई जागृत गराउनका निम्ति जागरण अभियान सुरु गरिएको पनि बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही तत्त्वको निहित स्वार्थमा जातीय र धार्मिक सद्भाव बिथोल्ने प्रयास भएकाले जनता सचेत हुनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र विविधतायुक्त मुलुक भएकाले यसलाई यसै आधारमा एकताबद्ध बनाएर लैजानुपर्ने बताउनुभयो। मुलुकमा जातीय र धार्मिक सद्भाव बिथोल्ने प्रयास हुनु अत्यन्त संवेदनशील विषय भएको उहाँको भनाइ छ। कुनै पनि धर्मप्रति आस्था राख्न पाइने तर मुलुकमा परिवर्तन गर्न सोचे जस्तो सहज नभएको ओलीले बताउनुभयो। नेपाललाई हिन्दू राष्ट्र बनाउन संसदको 2/3 मत चाहिने उहाँको प्रश्नोक्ति थियो। विद्वेष र विरोधबाट आएको परिणामले मुलुक र जनताको हित नगर्ने र असल परिणाम पनि नदिने उहाँको भनाइ छ। ओलीले मुलुकमा अराजकता र अस्थिरताका साथै महँगी र मूल्यवृद्धि हुँदा समेत नेपाली कङ्ग्रेस चुप लागेर बसेको भन्दै कङ्ग्रेस कहाँ छ भनेर प्रश्न गर्नुभयो। कोशी प्रदेशमा मध्यावधि निर्वाचन कुनै पनि हालतमा उपयुक्त नभएको भन्दै उहाँले यसका लागि राजनैतिक दलहरू संवेदनशील हुनुपर्ने बताउनुभयो। दलहरू मिल्नुको विकल्प नभएकाले मध्यावधि बाटो जान नहुने उहाँको भनाइ छ। यदि निर्वाचन भइहाले बहुमत ल्याउनेमा एमाले ढुक्क रहेको उहाँले दावी गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले पीडितलाई न्याय दिनुको सट्टा राज्यले राजनैतिक सौदाबाजीका लागि पीडकलाई उन्मुक्ति दिनु कानुनी राज्यको उपहास भएको टिप्पणी गर्नुभयो। सरकारले चेतन मानन्धरका हत्यारा रिगल भनिने योगराज ढकाललाई आम माफी दिने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णयपछि उहाँले सामाजिक सञ्जालमा यस्तो टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, पीडितलाई न्याय दिनुको सट्टा राज्यले राजनैतिक सौदाबाजीका लागि पीडकलाई उन्मुक्ति दिएको कुराले कानुनी राज्यको उपहास भएको छ। आफ्नो श्रीमानको हत्यारालाई कारवाहीको माग गर्दै अनसनमा बस्नुभएकी भारती मानन्धरको जीवन रक्षाको माग गर्दै न्याय दिलाउन सरकारसँग जोरदार माग गर्दछु, उहाँको भनाइ छ। गम्भीर आपराधिक गतिविधिमा संलग्न व्यक्तिलाई राज्यले उन्मुक्ति दिँदा विधिको शासन, कानुनी राज्य र संविधानको बरखिलाफ हुन गएको उहाँले बताउनुभयो। श्रीमानको हत्यारा रिगललाई उन्मुक्ति दिएको विरोधमा भारती मानन्धर सर्वोच्च अदालतमा रिट समेत दायर गरिसक्नु भएको छ। सर्वोच्च परिसरमा उहाँ ढले पछाडि वीर अस्पतालमा उपचार गर्न लगिएको जनाइएको छ। नेकपा कम्युनिस्ट पार्टी नेकपाले एमसीसी कार्यान्वयनको विरोधमा काठमाडौँमा प्रदर्शन गरेको छ। नेकपा कम्युनिस्ट पार्टी उपत्यका ब्युरो जनवर्गीय संगठनको आयोजनामा भएको प्रदर्शनमा सहभागीहरूले एमसीसी चाहिँदैन लगायतका नारा लगाएका थिए। अमेरिकाले सडक र प्रसारण लाइन बनाउन नेपाललाई एमसीसी परियोजना दिएको छ। संसदले पारित गरेको यो परियोजना अहिले कार्यान्वयनकै चरणमा रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने एमसीसी परियोजना मार्फत अगाडि बढेको आयोजना नेपालले प्राथमिकता दिएको परियोजनाभित्र परेको बताउनुभयो। परियोजना कार्यान्वयनको सेलिब्रेसनका लागि एमसीए नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले यो परियोजनाले नेपालको अर्थतन्त्रमा ठूलो योगदान गर्ने समेत बताउनु भएको छ। परियोजना मार्फत सडक र ऊर्जा सम्बन्धी पूर्वाधार बन्ने भन्दै उहाँले प्रसारण लाइनबाट गुणस्तरीय ऊर्जा उपलब्ध गराउन सम्भव हुने बताउनुभयो। साथै विद्युत निर्यातमा समेत सघाउ पुग्ने उहाँको भनाइ छ। नेपाल सन् 2026 देखि विकासशील मुलुकमा स्तर उन्नति हुने क्रममा रहेको र सन् 2030मा मध्यम आय भएको मुलुकमा स्तर उन्नतिको चरणमा रहेको भन्दै उहाँले यस अवधिमा अमेरिकाबाट थप सहयोगको अपेक्षा गरिएको समेत उहाँले बताउनुभयो। एमसीसी सम्झौता भएको 30 अगस्तको दिन नेपाल अमेरिका सम्बन्धको महत्त्वपूर्ण मिति भएको भन्दै उहाँले भन्नुभयो, यो परियोजना नेपाल र अमेरिकाको बढ्दो आर्थिक साझेदारीको प्रतिबिम्ब पनि हो, उहाँको भनाइ छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एमसीसी परियोजना नेपालका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। यसमा एमसीसी बाहेकको नेपालले 19 करोड 70 लाख अमेरिकी डलर आफ्नो स्रोतबाट लगानी गर्ने भएकाले समेत यो नेपालका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। आयोजना समयमै सम्पन्न गर्न पूर्ण क्षमताले काम गर्ने भन्दै उहाँले ठेक्का प्रक्रियामा आएको बढी मूल्यलाई एमसीए नेपालले समाधान गर्ने समेत बताउनु भएको छ। एमसीसीकी प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस पिटरसन अलब्राइटले यसबीचमा आफूले सरोकारवालासँग भेट गरेको र छलफल गरेको र त्यसबाट सबैको बलियो प्रतिबद्धता प्राप्त गरेको बताउनुभयो। नेपालले प्राथमिकता प्राप्त क्षेत्रमा लगानी भएको भन्दै उहाँले यसबाट नेपाली जनता लाभान्वित हुने समेत बताउनुभयो। परियोजना 75 वर्षको सम्बन्धको कोसेढुङ्गा भएको दावी गरिएको छ। कार्यक्रममा नेपालका लागि अमेरिकी राजदूत डिन थम्पसनले नेपालको समृद्धिको आफ्नै किसिमको यात्रामा सहयोग गर्नु अमेरिकाका लागि खुसीको कुरा भएको बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको चर्को आलोचना गर्नुभयो। गठबन्धन सरकार हुँदा पनि प्रधानमन्त्रीको एकल निर्णयले अहिले समाजमा अराजकता बढेको उहाँले बताउनुभयो। कपिलवस्तुमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, अहिले कङ्ग्रेस नेतृत्वको सरकार आवश्यक भइसकेको छ, या सरकार सच्चिनु पर्यो या छोड्नु पर्यो, अर्को विकल्प छैन। कङ्ग्रेस नेतृत्वको सरकार आवश्यक परिसकेको छ, तर हाम्रा साथीहरूलाई चाहिएको छैन, के गर्ने? हामी कसैको इसारामा हिँड्नु भएन, हामी हाम्रो खुट्टामा उभिएर हिँड्ने आँट गर्नुपर्छ, सरकार सच्चिनुपर्छ, उहाँको भनाइ छ। अहिले राजनीतिक अस्थिरता, आर्थिक, सामाजिक सबै हिसाबले देश अप्ठ्यारो परिस्थितिमा रहेको उहाँले बताउनु भएको छ। उहाँले प्रत्यक्ष निर्वाचन प्रणालीबाटै कङ्ग्रेसको एकल बहुमत आउने भएकाले संविधान संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले समानुपातिक प्रणाली हटाएर प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्ने बताउनुभयो। त्यसो त शेखरले मात्रै नभएर नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पनि सरकारको चर्को आलोचना गर्दै आउनु भएको छ। उहाँले सरकारले काम गर्न नसकेको भन्दै कङ्ग्रेसका सबै मन्त्री फिर्ता बोलाउन प्रस्ताव समेत गरिसक्नु भएको छ। इतर पक्षका नेताहरूले सरकारको विकल्प खोज्नुपर्ने बताए पनि संस्थापन पक्ष तत्काल प्रचण्ड सरकारको विकल्प खोज्ने पक्षमा नरहेको बुझिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कङ्ग्रेस बिनाको सरकारको कल्पना गर्न नसकिने बताउनु भएको छ। मेची महाकाली समाजवादी जागरण अभियानको क्रममा जनकपुर धाम पुग्नुभएका पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले बुधबार आयोजित एक कार्यक्रममा यस्तो बताउनुभयो। उहाँले अहिलेको संरचना र शक्ति सन्तुलन मिलाउन कङ्ग्रेस अपरिहार्य भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री को बन्ने भनेर कसैले मुख मिठ्याउन आवश्यक नरहेको जिकिर गर्नुभयो। उहाँले सरकारले केही राम्रा काम गर्न खोजे पनि पर्याप्त नभएको उहाँको भनाइ छ। उहाँले यो सरकार अगाडि बढाउने पक्षमा आफू रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले सरकारलाई कसैले कमजोर पार्न नचाहेको स्पष्ट पार्दै उहाँले कङ्ग्रेस पनि यही सरकारको पक्षमा रहेको र एकीकृत समाजवादी पनि यही सरकारको पक्षमा रहेको पनि बताउनुभयो। संसदीय समितिले कर्णाली प्रदेशका दुर्गम जिल्लाहरूमा नुन, चिनी, चामल, दाल लगायतका अत्यावश्यक वस्तुहरूको पर्याप्त व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले यस्तो निर्देशन दिएको हो। बैठकले नजिकिँदै गरेका चाडपर्वको समयमा अत्यावश्यक पर्ने मसला जन्य वस्तुहरू जिरा, मरिच, धनियाँ, ल्वाङ, सुकमेल लगायत अन्य खाद्य पदार्थमा भएको अस्वाभाविक मूल्य वृद्धि, मिसावट, कृत्रिम अभाव, कालोबजारी, गैरकानुनी भण्डारण जस्ता अनियमित गतिविधि हुन सक्नेतर्फ ध्यान दिँदै उपभोक्तालाई सुपथ र गुणस्तरीय उपभोग्य सामानहरू सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। सरकारलाई निर्देशन दिँदै समिति सभापति अब्दुल खानले सरकारले चाडपर्व लक्ष्य सुपथ मूल्यका पसलहरू देशका दुर्गम र हिमाली जिल्लाहरू सहित विभिन्न स्थानहरूमा समेत थप गरी त्यस्ता पसलहरूबाट जनतालाई सहज रूपमा चाडपर्वका समयमा किनमेल गर्न पाउने वातावरण बनाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन समेत दिनुभयो। समितिले छलफलमा सुपारी खेती व्यवसायको हालको समग्र अवस्थाका बारेमा सरोकारवालाहरूसँग जानकारी लिई यस विषयमा समितिले थप अध्ययन गरी सरकारका सरोकारवाला मन्त्रालय र पक्षसँग समितिको अर्को बैठकमा छलफल गरी आवश्यक निर्णय गर्ने बताएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले आगामी आर्थिक वर्षभित्रमा 1000 मेगावाट विद्युत उत्पादन थप गर्ने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले आगामी आर्थिक वर्ष 2081-82 भित्रमा 1000 मेगावाट विद्युत उत्पादन थप गर्ने बताउनुभयो। उहाँले मन्त्रालयसँग आगामी 12 वर्षभित्रमा 28,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्ने स्पष्ट मार्गचित्र भएको उल्लेख गर्नुभयो। आगामी 12 वर्षभित्रमा कुन वर्षमा कति मेगावाट विद्युत कहाँबाट उत्पादन गर्ने भन्ने तथ्य र तथ्याङ्कसहित मन्त्रालय अगाडि बढेको उहाँले बताउनुभयो। त्यसका निम्ति लगानीको व्यवस्थापन गर्ने सम्बन्धमा पनि मन्त्रालय स्पष्ट रहेको उहाँले बताउनुभयो। उहाँले आगामी 2 वर्षभित्र 100% विद्युतीकरण गर्ने लक्ष्यका साथ काम गरिरहेको पनि बताउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको विस्तारित बैठकमा नेताहरूले देशको समसामयिक राजनीतिक विषयमा छलफल गरेका छन्। काठमाडौँमा बसेको सो पार्टीको बैठकले देशको समसामयिक राजनीतिक अवस्थाका बारेमा पार्टीले खेल्नुपर्ने भूमिकाका बारेमा छलफल भएको पार्टीका नेता जितेन्द्र सोनलले बताउनुभयो। उहाँले तल्लो इकाइसम्म आफ्नो भूमिका र सङ्गठन विस्तार गर्न सुधार र मजबुत बनाउने बारेमा पनि छलफल भएको उल्लेख गर्नुभयो। नेता सोनलले बैठकमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा सविस्तार छलफल भएको उल्लेख गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वजनिक खरिद ऐन विकास निर्माणका लागि सहज नभएको बताउनुभयो। सरकारको प्रतिनिधि भएर पनि आफूले सो ऐनबारे आलोचना गर्नु परेको उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री ज्वालाले आफू अर्थ समितिमा रहेका बेला सो ऐन संशोधनका लागि दिएको सुझाव पनि कार्यान्वयनमा आउन नसकेको दावी गर्नुभयो। उहाँले सार्वजनिक खरिद ऐन विकास निर्माणका लागि सहज नभएकाले नै आफूले सो ऐनको नयाँ ड्राफ्ट बनाउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका सम्बन्धित निकायसँग छलफल गरी त्यसलाई अगाडि बढाउने काम गरेको बताउनुभयो। मन्त्री ज्वालाले सार्वजनिक खरिद ऐन सम्बन्धी पुरानो विधेयक संशोधन गर्ने भन्दा पनि सरकारले नयाँ विधेयक बनाएर संसदमा छिटो पेश गर्ने तयारी गरिरहेको बताउनुभयो। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले चाडपर्व लक्ष्य सडक मर्मत सम्भारका लागि बजेटको अभाव रहेको गुनासो गर्नुभएको छ। बजेट अभावकै कारण दशैं अघि नै सडक मर्मत सम्भार र यातायात व्यवस्थापनको काम भने जस्तो हुन नसक्ने अवस्था रहेको मन्त्री ज्वालाको गुनासो छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले दशैं लगायतका चाडपर्व अघि नै सडक र यातायात क्षेत्रको उचित व्यवस्थापन गर्नका लागि प्रक्रियागत झमेला समेत रहेको बताउनुभयो। मन्त्री ज्वालाले भएको स्रोत र साधनको अधिकतम परिचालन गरी दशैं अघि नै सडक मर्मत र यातायातको आवश्यक व्यवस्था मिलाउनका लागि मातहतका निकायलाई निर्देशन दिइएको पनि उहाँले बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाको खाल्डाखोल्डी भनी दशैं अघि नै व्यवस्थापन गरिसक्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री ज्वालाले दशैं अघि नै बसको टिकटका लागि अग्रिम बुकिङ खुला गर्ने जानकारी दिनुभयो। उहाँले जथाभावी भाडा लिएर यात्रुलाई ठग्ने व्यवसायमाथि कडा कारवाही गर्ने चेतावनी पनि दिनुभएको छ। यसैबीच बैठकमा बोल्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले सरकारले चाडपर्वको मुखमा आएर राजमार्ग मर्मतका लागि बजेटको अभाव छ भनेर गैर जिम्मेवार बन्न नहुने बताउनुभयो। उहाँले यात्रुलाई सहज हुने गरी यातायातको आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनुभयो। सत्तारूढ माओवादी केन्द्रका सांसद माधव सापकोटाले पूर्वाधार विकासका लागि सरकारले पुँजी नै परिचालन गर्न नसकेको बताउनुभयो। उहाँले एउटै परियोजनामा अर्ब बजेट विनियोजन गर्ने तर त्यसको परिचालन नहुने कुराले मुलुकको अर्थतन्त्र चलायमान हुन नसक्ने भएकाले त्यसतर्फ गम्भीर बन्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद सापकोटाले सरकारले पुँजी परिचालन हुने गरी नीति तय गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले नेपालको सुपारी भारत निकासी गर्न आवश्यक पहल गर्न तयार रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री रिजालले यस्तो बताउनु भएको। उहाँले सुपारी व्यवसायीहरूसँग छलफल गरेर यसको विषयमा सरकारले निर्णय लिने बताउनुभयो। उहाँले उद्योग मन्त्रालयले भारत सरकारसँग सुपारी निर्यातका लागि पत्र लेखेर सहजीकरण गर्ने विषयमा सरकार तयार रहेको बताउनुभयो। उहाँले नेपाल सुपारी खेती विकास संस्थालाई ओरिजिनल सर्टिफिकेट बनाउन उद्योग वाणिज्य महासङ्घले नगरीहरूलाई भारतले नचिन्ने बताउनुभयो। मन्त्री रिजालले नेपालमा उत्पादित सुपारी गुणस्तरीय रहेकाले नेपालमा भन्दा पनि नेपाली उत्पादित सुपारीको बजार भारत नै भएको बताउनु भएको छ। उहाँले भारत निर्यातका लागि मन्त्रालयले सहजीकरण गर्ने तयारी गरिरहेको पनि बताउनु भएको, सहजीकरण गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले नेपालमा उत्पादित सुपारी गुणस्तरीय भएकाले नेपालका गुटका उद्योगले खरिद गर्न नसक्ने भन्दै नेपाली सुपारीको बजार नेपाल नभएको दावी गर्नुभयो। उहाँले भारत निर्यातका लागि भारत सरकारसँग सहजीकरणका लागि पत्र लेख्न पनि तयार रहेको बताउनुभयो। मन्त्री रिजालले बाहिरबाट नेपालमा सुपारी निर्यात गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले नेपाल WTO को पनि सदस्य भएकोले बिना कुनै कारण कुनै वस्तु आयात रोक्न नपाउने भएकाले समस्या रहेको बताउनु भएको छ। नेकपा एमालेको गण्डकी प्रदेशको अध्यक्षमा नवराज शर्मा र मायानाथ अधिकारीले उम्मेदवारी दिनुभएको छ। प्रदेश अध्यक्षका लागि अहिलेका अध्यक्ष शर्मा र केन्द्रीय सदस्य अधिकारीले उम्मेदवारी दिनुभएको निर्वाचन समितिले जनाएको छ। शर्मालाई उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र अधिकारीलाई स्थायी कमिटी सदस्य खगराज अधिकारी पक्षको समर्थन छ। त्यस्तै उपाध्यक्षमा बाबुराम विश्वकर्मा र मिनप्रसाद गुरुङको उम्मेदवारी परेको छ। विक खगराज र गुरुङ पृथ्वी सुब्बा प्यानलका उम्मेदवार रहेको जनाइएको छ। सचिवमा लमजुङका धनञ्जय दवाडी, कास्कीका रश्मि आचार्यले उम्मेदवारी दिनुभएको छ। दवाडी पृथ्वी सुब्बा र रश्मि खगराज प्यानलबाट उम्मेदवारी बन्नुभएको हो। त्यसैगरी उपसचिवमा अर्जुन कुमार सुनाम, दामबहादुर विक र सन्तोष रावलको उम्मेदवारी परेको छ। उपसचिव महिलामा मन्जु अधिकारी प्यासी र मिना गुरुङको उम्मेदवारी परेको छ। निर्वाचन समितिका अनुसार 162 सदस्य प्रदेश कमिटिका लागि 382 जनाको उम्मेदवारी परेको छ। अधिवेशनका लागि प्रदेशका 11 जिल्ला र जनवर्गीय सङ्गठनबाट 907 जना प्रतिनिधि आएका छन्। गण्डकी प्रदेश इन्चार्ज गोकर्ण विष्टले अधिवेशनबाट सर्वसम्मत नेतृत्व चुन्न अझै पनि प्रयास भइरहेको बताउनुभयो। अध्यक्षका उम्मेदवार मायानाथ अधिकारीले सबैलाई समन्वय गरेर लैजानका लागि आफूले उम्मेदवारी दिएको र आफ्नो उम्मेदवारी पार्टी बलियो बनाउनका निम्ति भएको दावी गर्नुभयो। अध्यक्ष पदका अर्का उम्मेदवार नवराज शर्माले उम्मेदवारी दर्ता भए पनि अझै सहमतिको सम्भावना नटरेको बताउनुभयो। पोखरा सभागृह हलमा निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ। हिजो निरन्तर झरी र व्यवस्थापन कमजोर भएका कारण उम्मेदवार छान्न आज निर्वाचन हुने निर्वाचन अधिकृत सुरेन्द्र थापा मगरले जानकारी दिनुभयो। विद्युतीय मेसिन मार्फत मतदान गराउने तयारी भइरहेको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले प्रबुद्ध व्यक्ति समूह एपीजीले बुझाएको प्रतिवेदन नेपाल सरकारले भए पनि ग्रहण गर्नुपर्ने बताउनु भएको छ। एपीजीका सदस्य समेत रहनुभएका उहाँले भारतले स्वीकार गर्न मानेन भन्दैमा सो प्रतिवेदन नेपालले पनि स्वीकार नगर्ने काम गर्न नहुने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उपाध्यायले सो प्रतिवेदन ग्रहण गरेर दुई मुलुक बीचमा देखिएको सबै समस्या समाधान हुने दावी समेत गर्नुभयो। दुई मुलुक बीचको खुला सीमाका कारण नेपालको राष्ट्रियता नै धरापमा पर्ने अवस्था आएको औँल्याउँदै उहाँले त्यसको निराकरण गर्नका लागि पनि नेपाल सरकारले सो प्रतिवेदन एकतर्फी रूपमा ग्रहण गरेर भए पनि दुई मुलुकबीच देखिएको समस्या समाधान गर्न लाग्नुपर्ने बताउनु भएको छ। सरकारले देशको सुरक्षामाथि गम्भीर चुनौतीहरू देखा परिरहेकाले पनि भारतसँगको सम्बन्धलाई अझ मजबुत बनाउन नेपाल सरकार लाग्नुपर्ने उहाँले बताउनुभयो। सङ्घीय निजामती विधेयकमा स्थानीय सेवाका कर्मचारीहरूका मुद्दाहरू सम्बोधन नगरी शुक्रबारदेखि सेवा रोक्ने उनीहरूले चेतावनी दिएका छन्। मंगलबार उनीहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीसँग भेटेर मागपत्र पेश गर्दै यस्तो चेतावनी दिएका हुन्। सेवा अवधिको गणनालाई न्यायपूर्ण बनाउनु पर्ने, कर्मचारी र प्रतिनिधि बीचको दूरी बढाउने गरी सरुवाको प्रणाली राख्न नहुने लगायतका उनीहरूका माग छन्। स्थानीय तहमा पनि ट्रेड युनियन अधिकार दिनुपर्ने, अन्तर तह सरुवा लागू गर्नुपर्ने, समायोजन भएका कर्मचारीको उचित व्यवस्थापन हुनुपर्ने, तिनै तहका कर्मचारीलाई समान छात्रवृत्तिको तिनै तहका कर्मचारीलाई समान वृत्ति विकासको अवसर दिनुपर्ने, स्थानीय तहमा कर्मचारी कल्याण कोष अनिवार्य गर्नुपर्ने लगायतका स्थानीय तहका कर्मचारीको माग रहेको जनाइएको छ। स्थानीय र करारका कर्मचारीको उचित व्यवस्थापन गर्ने समेत सङ्घर्ष समितिको माग रहेको जनाइएको छ। यही माग राखेर उनीहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीसँग भेटेर मागपत्र पेश गरेको जनाइएको छ। सरकारले सङ्घीय निजामती सेवा ऐन संसदमा दर्ता गर्न अन्तिम तयारी गरिरहेका बेला स्थानीय तहका कर्मचारीको सडक आन्दोलनले सरकार अन्यलमा परेको जनाइएको छ। गोर्खाको चुमनुब्री गाउँपालिकाका बासिन्दालाई चीनको सीमा प्रवेश अनुमति पत्र बोर्डर पास वितरण सुरु भएको छ। चुमनुब्री 3 सिर्दिवासको फिल्मी स्थित इलाका प्रशासन कार्यालयबाट पास वितरण सुरु गरिएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताउनुभयो। पास वितरणका लागि सहायक प्रमुख जिल्ला अधिकारी पुष्कर राणा सहितको टोली सोमबार नै सिर्दिवास पुगेको थियो। सो टोलीमा नायब सुब्बा विश्वरोखा मगर र कम्प्युटर अपरेटर सीता गुरुङ हुनुहुन्छ। पहिलो दिन 20 जनालाई पास वितरण गरिएको सहायक प्रमुख जिल्ला अधिकारी राणाले बताउनुभयो। उक्त पासको म्याद 1 वर्षको हुने बताइएको छ। यसअघि पास लिएकाहरूले पनि नयाँ पास लिनुपर्ने उहाँले बताउनुभयो। नेपालभरका सबै बोर्डर पासमा एकरूपता ल्याउने उद्देश्यले नयाँ डिजाइनमा पास छपाई भएकाले पुराना पास भएकाहरूले पनि त्यो बुझाएर नयाँ लिनुपर्ने सहायक प्रमुख जिल्ला अधिकारी राणाले बताउनुभयो। गृह मन्त्रालयले पठाएको डिजाइन अनुसार जिल्लामै पास छपाई गरिएको छ। विगत 4 वर्षदेखि बन्द अवस्थामा रहेको तिब्बत नाका चीन सरकारले खुला गरिसकेको छ, तर पास नभएका कारण उत्तरी गोर्खाका स्थानीयहरू नाका प्रवेश गर्न नपाएको जनाइएको छ। पास उपलब्ध गराइदिन आग्रह गर्दै उनीहरू पटक पटक गृह मन्त्रालय समेत धाएका थिए। गृह मन्त्रालयको निर्देशन पश्चात पास वितरण थालिएको प्रशासनले जनाएको छ। सीमा 30 किलोमिटर आसपासका बासिन्दा र नेपाली नागरिकताको प्रमाणपत्र भएका व्यक्तिले पास पाउने जनाइएको छ। उत्तरी गोर्खाका बासिन्दा सामान किनमेलका लागि विगतमा तिब्बत जाने गर्थे, तर पछिल्लो समय सीमा नाकाबाट आवतजावत सहज नहुँदा समस्या भएको जनाइएको छ। दोलखाबाट भएको 11 किलो सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 15 किमढोल बस्ने चिनिया नागरिक तासी दावा भन्ने 66 वर्षका अगर लामा रहेको जनाइएको छ। चिनिया भूमिबाट नेपालमा सुन ल्याउन उनले भूमिका खेलेको पाइएकाले अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। यो प्रकरणमा यसअघि नै 10 जना पक्राउ परिसकेका छन्। सन् 2025 को अमेरिकी इलेक्ट्रोनिक्स डाइभर्सिटी भिजा EDV कार्यक्रमका लागि आवेदन खुलेको छ। नेपाली समयअनुसार असोजको 17 गते राति 9:45 बजेबाट आवेदन दर्ता सुरु भएको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। यो कार्तिक 21मा नेपालमा स्थानीय समय अनुसार 10:45 बन्द हुनेछ। डिभी चिट्ठामा प्रवेश गर्नका लागि कुनै पनि शुल्क नलाग्ने उल्लेख गरिएको छ। अमेरिकी दूतावासले आवेदन भर्दा कन्सल्टेन्टको सहयोग नलिन सल्लाह दिएको छ। आवेदन सम्बन्धी सहयोग चाहिएमा परिवारका सदस्य, साथी वा अन्य विश्वासिलो व्यक्तिको सहयोग लिनेतर्फ विचार गर्नुहोला, अमेरिकी दूतावासले विज्ञप्तिमा जारी गरेको छ। त्यसो त अनलाइन फर्म कसरी भर्ने त? सन् 2025 को डाइभर्सिटी भिजा चिट्ठाका लागि आवेदनहरूले दर्ता अवधिमा www.dvlottery.state.gov मा गई इलेक्ट्रोनिक डाइभर्सिटी भिजा EDV आवेदन फारम भर्नुपर्नेछ। दर्ता गर्दा आफ्ना पति पत्नी र आवेदनको समयमा 21 वर्ष नपुगेका सबै अविवाहित सन्तानलाई सूचीकृत गर्नु अनिवार्य छ। उनीहरूलाई समावेश नगरी पेश गरिएको आवेदन अमान्य ठहरिनेछ। तपाईले एउटा मात्र आवेदन बुझाउनु पर्नेछ। एकभन्दा बढी आवेदन बुझाउने आवेदकहरू चिट्ठाका लागि अयोग्य ठहरिनेछन्। अघिल्लो वर्षको डिभी आवेदनमा प्रयोग गरिएको फोटो यस वर्षको आवेदनमा प्रयोग गर्न मिल्दैन। फोटो सम्बन्धी नियमहरू कडाइका साथ पालना गर्नुपर्नेछ र प्रत्येक फोटो आफ्नो आवेदनमा समावेश भएका सही व्यक्तिहरूसँग मेल खाने गरी पेश गर्नुपर्नेछ र फोटो खिच्दा आवेदकहरूले चस्मा लगाउनु हुँदैन। डिभी भरेपछि आफ्नो कन्फर्मेसन नम्बरलाई सेभ वा प्रिन्ट गरेर राख्नुपर्नेछ, किनकि यो नम्बर नै स्टेटस चेक गर्ने एउटा मात्र तरिका रहेको जनाइएको छ। सरकारले चालचलन राम्रो भएका कैदीबन्दीलाई जेल बाहिर बस्न दिने कानुनी व्यवस्था कार्यान्वयनमा ल्याउनु भएको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 मा 1 वर्षभन्दा बढी कैद सजाय पाई कैद सजायको 2/3 भन्दा बढी अवधि भुक्तान गरिसकेको र राम्रो आचरण भएको कसुरदारलाई प्यारोलमा राख्न सकिने व्यवस्था छ। तर ऐन लागू भए पनि प्यारोल सम्बन्धी व्यवस्था कार्यान्वयनमा गएको थिएन। मन्त्रीपरिषदको मंगलबार बसेको बैठकले ऐनको दफा 17 को च, दफा 29 र दफा 49 मा रहेको प्यारोल सम्बन्धी व्यवस्था कार्तिक 1 गतेदेखि कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। दफा 17 को खण्ड 6 मा कसुरदारलाई प्यारोलमा छाड्न सकिने कि नसकिने खुलाउनु पर्ने उल्लेख छ। दफा 29 मा प्यारोलमा राख्न सकिने व्यवस्था छ। दफा 29(1) मा भनिएको छ, 1 वर्षभन्दा बढी कैद सजाय पाई कैद सजायका 2/3 भन्दा बढी अवधि भुक्तान गरिसकेको र राम्रो आचरण भएको कसुरदारलाई प्यारोल बोर्डको सिफारिसमा जिल्ला अदालतको न्यायाधीशले प्यारोलमा राख्न आदेश दिन सक्नेछ। दफा 49 मा यसका लागि प्यारोल अधिकृत तोक्ने सम्बन्धी व्यवस्था रहेको छ। मन्त्रिपरिषदको बैठकले प्यारोल अधिकृतको नियुक्ति नभएसम्मका लागि सम्बन्धित कारागार प्रशासकलाई प्यारोल अधिकृत तोक्ने निर्णय पनि गरेको छ। यससँगै अब 2/3 कैद सजाय भुक्तान गरेका र चालचलन राम्रो भएका कैदीलाई अदालतले जेल बाहिर स्वतन्त्र समाजमा बस्न छुट दिन सक्ने जनाइएको छ। त्यसो त प्यारोल भनेको के हो त? प्यारोललाई कैद दण्ड प्रणालीमा विकसित पछिल्लो विकल्प मानिन्छ। यसमा कसुरदारले तोकेको कैद सजायको निश्चित 2/3 अवधि भुक्तान गरेपछि बाँकी सजाय असल आचरणमा रही स्वतन्त्र समाजमा बसेर पूरा गर्न पाइन्छ। तर प्यारोलमा जुटेका व्यक्ति पूर्ण रूपमा स्वतन्त्र भने हुन सक्दैनन्। उनीहरूलाई निश्चित शर्त तोकिएको हुन्छ। शर्तहरू पालना गरे नगरेको प्यारोल अधिकृतले अनुगमन गर्नेछन्। शर्तहरू पालना गरे तोकिएको कैद सजाय भुक्तान गरेको मानिनेछ। शर्तहरू उल्लङ्घन भएमा कैदमा फिर्ता बोलाइनेछ। यो ऐनले निश्चित मुद्दामा सजाय पाएकाहरूलाई भने यसरी समाजमा बस्ने छुट दिन बन्देज लगाएको छ, जस्तो जन्मकैदको सजाय पाएका, भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार प्रसार, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यातना वा क्रूर वा अमानवीय व्यवहार सम्बन्धी कसुर, मानवता विरुद्धको अपराध र राज्य विरुद्धको अपराधमा सजाय पाएकाहरूलाई प्यारोलमा राख्न नसकिने जनाइएको छ। आजदेखि मौसममा क्रमिक सुधार आउने मौसमविदहरूले बताएका छन्। भारतको झारखण्ड आसपासमा रहेको न्यूनचापीय क्षेत्रको प्रभावले लुम्बिनी प्रदेशदेखि पूर्वतर्फ विगत 3 दिनदेखि वर्षा भइरहेको छ। नेपालमा मनसुन बहिर्गमन हुने सरदर मिति अक्टोबर 2 तारिक भए पनि अहिलेको प्रणालीको प्रभावले बहिर्गमनमा केही ढिला भयो, तर केही दिनभित्र वर्षा गराउने अहिलेको प्रणाली नेपालबाट बाहिरिने र त्यसपछि हिउँद सुरु हुने मौसमविदहरूले बताएका छन्। यस वर्षको मनसुन नेपालमा सरदर मितिभन्दा एक दिन ढिला गरी जुन 14 तारिक जेठको 31 गते भित्रिएको थियो। पूर्वी नेपालबाट भित्रने मनसुन पश्चिम नेपालबाट पूर्व सर्दै बाहिरिन्छ।
पश्चिम नेपालमा यस वर्षको मनसुन बहिर्गमनको संकेत देखिसकेको मौसमविद रोजन लामिछानेले बताउनु भएको छ। बंगालको खाडीबाट जलवाष्पयुक्त हावा आउने क्रम रोकिएपछि र पूर्वी वायु मनसुनी वायुलाई पश्चिमी वायुले विस्थापित गरेपछि मनसुन बहिर्गमनको घोषणा गरिन्छ। कपिलवस्तुको बाणगंगामा एकै घरका दुई बालिकालाई सर्पले डस्दा एकजनाको ज्यान गएको छ, अर्का एकजनाको अवस्था गम्भीर छ। बाणगंगा नगरपालिका 2 हलवाड जिनुवा स्थित मोतीलाल छेत्रीका छोरीहरू 3 वर्षीय रितिका र 8 वर्षीय इशिकालाई मंगलबार राति सर्पले डसेको थियो। बाणगंगा नगरपालिका 2 का वडा अध्यक्ष कमल पौडेलले गोरुसिंगे स्थित सर्पदंश उपचार केन्द्रमा उपचार हुन नसकेपछि बुटबल पठाइएकोमा बहिनीको मृत्यु भएको र दिदीको अवस्था चिन्ताजनक रहेको बताउनुभयो। लुम्बिनी प्रादेशिक अस्पताल लगिएका रितिकाको उपचारको क्रममा मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर नेत्रबहादुर राणाले जानकारी दिनुभयो। इसिकाको भने भेन्टिलेटरमा राखेर उपचार भइरहेको उहाँले बताउनुभयो। एकजनाको कान र अर्काको हातमा सर्पले डसेको बताइएको छ। नेपाल टेलिकमको कायम मुकायम प्रबन्ध निर्देशकको जिम्मेवारी सङ्गीता पहाडीलाई दिइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दोस्रो वरीयतामा रहनुभएकी पहाडीलाई निमित्त प्रबन्ध निर्देशकको जिम्मेवारी दिइएको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय पेमेन्ट गेटवे प्रणालीमा भ्रष्टाचार गरेको आरोपमा नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल सहित 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेपछि पौडेल निलम्बनमा पर्नुभएको छ। नयाँ प्रबन्ध निर्देशक नियुक्त नहुँदासम्मका लागि पहाडीलाई कामु प्रबन्ध निर्देशकको जिम्मेवारी दिएको मन्त्रालयले जनाएको छ। सरकारले युरोपेली देश जर्मनी र रोमानियासँग द्विपक्षीय श्रम सम्झौता गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई स्वीकृति दिएको छ। मन्त्रिपरिषदको बैठकले यी दुई देशसँग श्रम सम्झौता गर्न स्वीकृति दिने र यस सम्बन्धी कार्यक्रममा सहभागी हुन श्रम मन्त्री शरद सिंह भण्डारी नेतृत्वको प्रतिनिधि मण्डललाई तोकिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। नेपाल र रोमानिया बीच शुक्रबार श्रम सम्झौता हुनेछ। यसका लागि श्रम मन्त्री सहितको प्रतिनिधि मण्डल बुधबार रोमानिया गएको छ। श्रम मन्त्री भण्डारी र समकक्षी सिमोना भ्युक्युरा अप्रेक्सक्यू बीच श्रम सम्झौतामा हस्ताक्षर हुन लागेको छ। पछिल्लो समय रोमानिया नेपाली श्रमिकको रोजाइको गन्तव्य बन्दै गएको छ। गएको 3 वर्षमा 10,000 भन्दा धेरै नेपाली श्रम स्वीकृति लिएर रोमानिया गइसकेका छन्। जर्मनीसँग श्रम सम्झौताको मिति जति सक्दो छिटो तय हुने श्रम मन्त्रालयले जनाएको छ। अविरल वर्षासँगै आएको पहिरोका कारण स्याङ्जाको वालिङका 5 परिवार विस्थापित भएका छन्। वालिङ नगरपालिका 8 मियाली टोलमा बस्दै आएका 5 दलित परिवार विस्थापित भएका हुन्। स्थानीय हरि परियार, विवेक परियार र विक्रम परियारको घर पहिरोसँगै भत्कने अवस्थामा पुगेको छ। त्यस्तै स्थानीय विष्णु र टिकामाया दर्जीको घर पुरिने अवस्थामा रहेको वालिङ नगरपालिकाले जनाएको छ। विस्थापित परिवारलाई नजिकैको अमिलाथुम प्राविको भवनमा राखिएको छ। अविरल वर्षाका कारण जिल्लाको जनजीवन प्रभावित भएको जनाइएको छ। अवैध रूपमा विदेशी मुद्रा लैजान खोजेको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 70 वर्षीय अमेरिकी नागरिक पक्राउ परेका छन्। डेभिड एलान हारवुडको साथबाट नेपालसहित 5 देशका मुद्रा बरामद भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार हारवुडको साथबाट 115 अमेरिकी डलर, 44 सिङ्गापुर डलर, 20,920 थाई भाट, 28,010 भारतीय रुपियाँ र नेपाली रुपियाँसहित 6,07,496 रुपियाँ 70 पैसा नेपाली रुपियाँ बराबरको रकमको बरामद भएको जनाइएको छ। हारवुडलाई आवश्यक अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग पठाइएको जनाइएको छ। दीपकराज गिरी र दिपाश्री निरौलाले निर्माण गर्न लागेको वडा नम्बर 6 फिल्मको सिक्वेलको प्रदर्शन अर्को वर्षको दशैंमा हुने भएको छ। गिरीले 2081 सालको दशैंको फुलपातीमा फिल्म रिलिज हुने तय भएको बताउनुभयो। यो सहित अर्को एक फिल्म पनि 2081 सालमा ल्याउने उहाँको तयारी छ। यस वर्ष दीपक दिपाले मक्सरदेखि अर्को फिल्मको सुटिङ थाल्दै हुनुहुन्छ, जसलाई वैशाख वा जेठमा प्रदर्शन गर्ने तयारी छ। अर्को दशैंको फुलपातीमा वडा नम्बर 6 को सिक्वेल आउने कन्फर्म भयो। दीपकले भन्नुभयो, अहिले हामी 3वटा फिल्मको स्क्रिप्ट लेखिरहेका छौँ। आउने वर्ष 3वटा फिल्म रिलिज हुनेछन्। उहाँले 3वटा फिल्मको स्क्रिप्ट आफूलाई चित्त बुझेको पनि बताउनुभयो। वडा नम्बर 6 को श्रृङ्खलाको शीर्षक तय भए पनि उहाँले सार्वजनिक भन्ने गर्न चाहनु भएन। यसलाई दिपाश्रीले निर्देशन गर्ने सम्भावना छ। दीपकले यो फिल्मलाई पनि अघिल्लो भागलाई जस्तै सामाजिक र हास्यव्यङ्ग्यको कथा बनाउने बताउनु भएको छ। वडा नम्बर 6लाई उज्जवल घिमिरेले निर्देशन गर्नुभएको थियो भने यसमा दीपक सहित सीताराम कटेल धुर्मुस, दयाहाङ राई, केदार घिमिरे माग्ने बुढा, चितु नेपाल मुन्द्री, प्रियङ्का कार्की लगायतको अभिनय थियो। फिल्मलाई दीपक दिपाले संयुक्त रूपमा निर्माण गर्नुभएको हो। यो फिल्मलाई समीक्षकले रुचाएका थिए। शेयर बजारमा एकल अङ्कको वृद्धि भएको छ। साताको चौथो कारोबारको दिन बुधबार बजार परिसूचक नेप्से 9.24 अङ्कले वृद्धि हुँदा 1967.94 को बिन्दुमा बन्द भएको छ। मङ्गलबार 17.56 अङ्कले गिरावट भएर 1958.72 को बिन्दुमा बन्द भएको नेप्से बुधबार 0.47% वृद्धि भएको हो। बुधबार बजारलाई लिड गर्ने ब्याङ्किङ उपसूचकमा भन्ने 0.07% सामान्य गिरावट भएको छ। अन्य सबै उपसूचकमा वृद्धि हुँदा नेप्से पनि बढेको हो। होटल तथा पर्यटन उपसूचक 1.52% र हाइड्रो पावर सूचक 1.37% ले वृद्धि हुँदा वित्त कम्पनी उपसूचक पनि 1.04%ले बढेको जनाइएको छ। नेप्सेमा वृद्धि भए पनि कारोबार रकममा भने खासै उत्साह देखिएको छैन। मंगलबार नेप्सेमा गिरावटका बावजुद पनि 1 अर्ब 19 करोड 91 लाखको कारोबार भएको थियो। बुधबार कारोबार रकम थप घटेर 1 अर्ब 18 करोड 99 लाखको कारोबार भएको छ। 58,741वटा कारोबारमा 43,23,021 किता सूचीकृत धितोपत्र किनबेच भएको जनाइएको छ। बुधबार सिटिजन्स लाइफको सर्वाधिक 6 करोड 94 लाखको कारोबार हुँदा रिलायबल लाइफ इन्सुरेन्सको 4 करोड 31 लाख र शिवम सिमेन्टको 3 करोड 42 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको जनाइएको छ। बुधबार नेप्सेमा कुल 232 सूचीकृत कम्पनीको सेयर कारोबार भएको छ, जसमध्ये 174 कम्पनीको सेयर मूल्यमा वृद्धि हुँदा 52 कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ। 6 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। बुधबार कारोबार भएका मध्ये भोटेकोशी जलविद्युत कम्पनीको सेयर मूल्य 10%ले र बुद्धभूमि हाइड्रो पावरको सेयर मूल्य 9.98%ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। त्यस्तै इन्फिनिटी लघुवित्तको सेयर मूल्य पनि 9.85%ले बढेको छ। समता घरेलु लघुवित्तको सेयर मूल्य 6.61%ले गिरावट हुँदा हिमालयन लघुवित्तको सेयर मूल्य 4.56%ले घटेर बन्द भएको जनाइएको छ। भारतको सिक्किममा टिस्टा नदीको बाढीले बगाउँदा 23 जना सैनिक बेपत्ता भएका छन्। बेपत्ता सैनिकहरूको खोजी भइरहेको सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले बताउनुभयो। सेनाले जारी गरेको विज्ञप्ति अनुसार सिक्किममा भएको भारी वर्षाका कारण र चुङथाङ बाँधबाट पानी छाडिएका कारण तटीय क्षेत्रमा 15-20 फिटसम्म सतह बढेको थियो। बारदाङमा रहेका सैनिकहरू बाढीबाट प्रभावित भएको र राति करिब 1:30 बजीतिर 23 जना सैनिकहरू बगेर बेपत्ता भएको सेनाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अमेरिकी प्रतिनिधि सभाका सभामुख केभिन म्याकार्थीलाई पदबाट हटाइएको छ। संसदमा भएको मतदानपछि रिपब्लिकन सभामुख म्याकार्थीलाई पदबाट हटाइएको हो। मतदानमा सभामुख म्याकार्थीलाई हटाउने पक्षमा 216 मत र नहटाउने पक्षमा 210 मत परेको थियो। सभामुख म्याकार्थीले आफू विरुद्धको प्रस्ताव व्यक्ति लक्षित भएको टिप्पणी गर्नुभएको जनाइएको छ। रिपब्लिकन सांसद म्याट गेट्सले म्याकार्थीलाई निष्कासन गर्न सोमबार संसदमा औपचारिक प्रस्ताव दायर गर्नुभएको थियो। म्याकार्थी अमेरिकी इतिहासमा यसरी मतदानबाट हटाइएका पहिलो सभामुख बन्नुभएको छ। सभामुख पद मुक्त भएपछि संसदमा बजेटमाथिको छलफल प्रभावित हुने देखिएको छ। तत्कालका लागि रिपब्लिकन सांसद प्याट्रिक म्याकन्नीलाई अन्तरिम सभामुख छानिएको बीबीसीले जनाएको छ। भारतको अनलाइन पत्रिका न्युज क्लिकका संस्थापक प्रवीर पुराकायस्थ र मानव संशोधन विभाग प्रमुख अमित चक्रवर्तीलाई पक्राउ गरी 7 दिनका लागि हिरासतमा लिइएको छ। उनीहरू विरुद्ध गैरकानुनी गतिविधि रोकथाम ऐन UAPA अन्तर्गत मुद्दा दर्ता गरिएको दिल्ली प्रहरीले जनाएको छ। भारत प्रहरीले मंगलबार बिहान राजधानी नयाँ दिल्ली र आसपासमा बस्ने कम्तीमा 30 जना पत्रकार र न्युज क्लिक सम्बद्ध व्यक्तिहरूका घरमा छापा मारेर उनीहरूले प्रयोग गर्ने ल्यापटप, मोबाइल र अन्य विद्युतीय सामग्रीहरू नियन्त्रणमा लिएको थियो। उक्त अनलाइनमा चिनिया कम्पनीको लगानी रहेको आशंकामा छापा मारिएको बुझिएको छ। प्रवर्तन निर्देशनालयको अनुसन्धानले न्युज क्लिकमा चिनिया कम्पनीबाट प्रत्यक्ष लगानी स्वरूप 9 करोड 59 लाख र सर्भिस एक्सपोर्ट मार्फत 28 करोड 46 लाख रुपियाँ आएको फेला पारेको थियो। यस मामिलामा उर्मिलेश अभिसार शर्मा, परञ्जय गुहा ठाकुरता, सोहेल हाशमी, सञ्जय राजौरा, अनिन्धो चक्रवर्ती लगायत धेरै सञ्चारकर्मीमाथि सोधपुछ गरिएको थियो। करिब 6 घण्टासम्म चलेको सोधपुछपछि प्रहरीले उनीहरूलाई रिहा गरेको जनाइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले अर्को महिना विशेष साधारण सभा बोलाएको छ। एन्फा कार्य समितिको आकस्मिक बसेको बैठकले अध्यक्षलाई बर्खास्तीको एजेन्डामा छलफल गर्न कार्तिक 23मा विशेष साधारण सभा बोलाउने निर्णय गरेको। पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा नेतृत्वमा भदौ 25मा अध्यक्ष पङ्कज विक्रम नेमुवाङ र महासचिव किरण गुरुङलाई बर्खास्त गर्न माग गर्दै निवेदन दिइएको थियो। विधानअनुसार महासचिवको नियुक्ति र बर्खास्ती अध्यक्षको प्रस्तावमा कार्य समितिले गर्ने भएकाले यो प्रस्तावलाई साधारण सभामा पेश नगर्ने निर्णय भएको छ। विशेष साधारण सभा मकवानपुरको हेटौँडामा बस्ने बताइएको छ। एन्फा विधानअनुसार 40% सदस्यले आवेदन दिएपछि विशेष साधारण सभा बोलाउनुपर्छ, तर प्रस्ताव पास गर्न 2/3 समर्थन चाहिन्छ। एन्फा बैठकले वर्ल्ड कप छनौट चरणको तयारीका लागि उपाध्यक्ष दीपक खतिवड़ालाई संयोजक तोकेको छ। प्रतियोगिताको टिकटको बन्दोबस्त एन्फाले नै गर्ने निर्णय गर्दै सामान्य प्याराफिटतर्फ 300 र भिआइपीतर्फ 500 रुपियाँ तोकिएको जनाइएको छ। पहिलोपटक एसियाली खेलकुदमा सहभागी भएको नेपाली राष्ट्रिय महिला फुटबल टिमले राम्रो नतिजा ल्याउन सकेन। समूह चरणमा भियतनामसँग 2-0 र जापानसँग 8-0 पराजित भएको नेपाल अन्तिम खेलमा बङ्गलादेशसँग 1-1 बराबरीमा रोकियो। भियतनाम र बङ्गलादेश नेपालका लागि चिरपरिचित प्रतिद्वन्द्वी भए पनि जापान नेपालका लागि नयाँ र बलियो प्रतिद्वन्द्वी थियो। जापान पूर्व विश्वविजेता समेत हो। यसअघि दक्षिण एसियाली क्षेत्रमा सीमित रहेको नेपालले पहिलो पटक दक्षिण एसिया बाहिर गएर प्रतिस्पर्धा गर्यो। यसअघि साफको उपाधि लक्ष्य हुन्थ्यो भने यसपटक विश्वकप खेल्ने टिमसँग नेपालले खेलेर आयो। नेपाली महिला टिमको यो लगातार राम्रो एक्सपोजर हो, तर नेपाललाई यो प्रतियोगिता एक्सपोजरमा मात्र सीमित भयो। दक्षिण एसियामा खुम्चिएको नेपाली महिला फुटबलको पहुँच केही माथि जाने अवसर भयो। प्रमुख प्रशिक्षक बालगोपाल महर्जनले भन्नुभयो, एक्सपोजर नपाएको महिला फुटबल टिमले चिनिने मौका पायो, उहाँको भनाइ छ। विश्वकप खेलेको जापान जस्तो टिमसँग खेल्नु अघि तयारी स्वरूप नेपाली महिला फुटबल टिमले मैत्रीपूर्ण खेल समेत खेल्न पाएको थिएन। गोलरक्षक एन्जेला तुम्बापु सुब्बा अनुभव नभई नतिजा नआउने भएकाले खेल्ने वातावरण बनाइदिए नतिजा आफै सुधारिने बताउनुहुन्छ। नेपाली महिला फुटबल टिमले घरेलु फुटबल नखेलेको 2 वर्ष भयो। अब महिलाको घरेलु प्रतियोगिता कहिले हुने हो त्यो अत्तो पत्तो छैन। नियमित जसो मैत्रीपूर्ण खेल खेल्न पाएको 3 महिनाकै भए पनि लिग र फ्रेन्चाइज लिग खेल्न पाएको अवस्थामा त पुरुष खेलाडी पलायन भइरहेका छन् भने महिला फुटबल खेलाडीको अवस्था त दयनीय नै छ। त्यसैले महिला फुटबललाई प्राथमिकतामा राख्न ढिलो भइसकेको प्रमुख प्रशिक्षक महर्जनको भनाइरहेको जनाइएको छ। चीनको हाङझाओमा जारी 19औं एसियाडको 12औं दिन बुधबार नेपाल जितविहीन रह्यो। महिला भलिबल, ब्याडमिन्टन र एथलेटिक्समा प्रतिस्पर्धा गरेको कुनै पनि खेल नेपालले जित्न सकेन। तर महिला कबड्डीमा पनि कुनै खेल नखेल्दा पनि नेपालको पदक पक्का भयो। कबड्डीमा समूह बीमा इरानले बङ्गलादेशलाई पराजित गरेपछि नेपाल समूह उपविजेता बन्दै सेमिफाइनल पुगेको छ र यसले कम्तीमा पनि नेपालको कांस्य पदक पक्का गरेको छ। यो पदक कति महत्त्वपूर्ण छ भने नेपाललाई जारी एसियाडमा पदक विहीन हुनबाट जोगाएको छ र कम्तीमा नेपालको नाम पनि पदक तालिकामा समावेश हुनेछ। 3 टोली मात्र रहेको समूह बीमा नेपालले पहिलो खेलमै बङ्गलादेशलाई हराएपछि पदकको निकै नजिक पुगिसकेको थियो, तर निश्चित भइसकेको थिएन। मङ्गलबार नेपाल इरानसँग पराजित हुँदा सेमिफाइनल पुग्नका लागि समूहको अन्तिम खेलको नतिजाको पर्खाइमा थियो। अन्तिम खेलमा डिफेन्डिङ च्याम्पियन इरानले बङ्गलादेशलाई 54-16 को फराकिलो अन्तरले पराजित गरेपछि इरानले नेपाल पनि सेमिफाइनलमा पुगेको बताइएको छ। नेपालले अब सेमिफाइनलमा समूह ए को विजेता भारतको सामना गर्नेछ। भारत समूह एमा 3वटै खेल जित्दै समूह विजेता बनेको। अर्को सेमिफाइनल इरान र चाइनिज ताइपे बीच हुनेछ। दुवै खेल शुक्रबार हुने जनाइएको छ। विजेता टोली स्वर्ण पदकका लागि फाइनल खेल्नेछन् भने पराजित दुवै टोलीले कांस्य पदकमा चित्त बुझाउनेछन्। सन् 2019मा काठमाडौँमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा ऐतिहासिक रजत पदक जितेको महिला कबड्डी टिमले खासै चर्चा भने पाएन। त्यसबेला धेरै खेलको महिला टिमले सागमा पहिलो पटक रजत जितेको थियो, जसमा महिला भलिबल टोलीले पनि ऐतिहासिक रजत जित्दा ठुलै चर्चा पाएको थियो। 13औं सागमा रजत जितेकै कारण नेपालले कबड्डीलाई 19औं एसियाडमा समावेश गर्ने निर्णय गरेको जनाइएको छ। त्यसमा कबड्डीले आफूलाई प्रमाणित गरेर देखाएको जनाइएको छ। एसियाडको डेब्यू खेलमा बङ्गलादेश विरुद्ध ऐतिहासिक जित निकालेको कबड्डी टोलीले 19औं एसियाडमा नेपाललाई पदकविहीन हुनबाट जोगाउने बताइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले मलेसियामा हुन लागेको अन्डर-19 एसिसी प्रिमियर कपका लागि टिमको घोषणा गरेको छ। बुधबार क्यानले देव खनालको कप्तानीमा टिमको घोषणा गरेको हो। क्यानले 4 वैकल्पिक खेलाडीसहित 16 सदस्यीय टोलीको घोषणा गरेको छ। नेपाली समूह एमा रहेर बहराइन, साउदी अरेबिया र इरानसँग खेल्नेछ। प्रतियोगिताको शीर्ष 3 टोलीले आगामी डिसेम्बरमा हुने अन्डर-19 एसिया कप खेल्न पाउनेछ। नेपालको टोलीमा कप्तानमा देव खनाल, आकाश त्रिपाठी, अर्जुन कुमाल, दीपक बोहरा, उत्तम थापा मगर, दीपक डुम्री, दीपक कणेल, हेमन्त धामी, दुर्गेश गुप्ता, आकाश चन्द, सुभाष भण्डारी, विशाल केसी र मिलन बोहरा रहेको जनाइएको छ। त्यस्तै वैकल्पिक खेलाडीहरूमा प्रज्वल थापा, विपिन रावल, निर्मल गुरुङ र राजेश यादव रहेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई पाचन क्षमता र पोषणको विषयमा जानकारी दिनेछौँ। पाचन क्षमता कमजोर भएका व्यक्तिले कसरी पोषण गर्ने अथवा पोषण कसरी पाउने भन्ने विषयवस्तु हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। पाचन क्षमता कमजोर हुँदा हामीले खाएको खाना सजिलै पच्दैन, किनकि त्यसबाट पाउने पोषक तत्त्व शरीरले सोच्न सक्दैन, जसले गर्दा कुपोषण हुन्छ। त्यसैले पाचन प्रक्रिया कमजोर छ भने स्वस्थ खानेकुरा खाए पनि पूर्ण रूपमा विश्लेषण मिलिरहेको हुँदैन। त्यसैले कहिलेकाहीँ स्वस्थ खानेकुरा खाने व्यक्तिलाई पनि कुपोषण हुने सम्भावना हुन सक्दछ। कहिलेकाहीँ सन्तुलित खानेकुरा खाँदा पनि नपच्ने हुन्छ नि, किन हुन्छ? अङ्ग्रेजीमा एउटा भनाइ छ कि one diet is not suit all, अर्थात् एउटै खालको खानपान सबैलाई पाच्य नहुन सक्छ। मतलब कसैलाई त्यही खाना पच्छ भने कसैलाई नपच्न सक्छ। उदाहरणका लागि कसैलाई रोटी खाँदा सजिलै पच्छ भने कसैलाई त्यही रोटीले ग्यास्ट्रिक हुने, पेट फुल्ने, मुखमा अमिलो पानी आउने हुन्छ। यसको मतलब उसले त्यो खाना पचाउन सकेन भनेर बुझ्नुपर्छ। यसमा धेरै कुराको प्रभाव रहेको हुन्छ। यसमा खानेकुरा स्वयंको पनि भूमिका हुन्छ। जस्तो कसैले बच्चैदेखि रोटी खाएको छैन भने वयस्क भएपछि खाँदा सजिलै नपच्न सक्छ। तनावका बेला निस्कने इन्जाइमले पनि पाचन प्रक्रियामा असर पारिरहेको हुन्छ। अनिन्द्रा खाना नपच्ने अर्को कारण रहेको छ। यदि बेलुका निन्द्रा लाग्दैन भने र अबेर सुत्ने बानी छ भने र पाचन प्रक्रिया कमजोर बनाउन सक्छ। अनिन्द्रा खाना नपच्ने अर्को कारण हो। यदि बेलुका निन्द्रा लाग्दैन, अबेर सुत्ने बानी छ भने पाचन प्रक्रिया कमजोर बनाउन सक्छ।
किनकि निन्द्राले दिनभरिको थकान तनावलाई पुनः ताजगी दिने काम गर्छ, तर निन्द्रा पुगेन भने त्यो ताजगी मिल्दैन र त्यसको असर पाचन प्रक्रियामा पर्न सक्छ। त्यसैले शरीरमा पानीको कमी अर्थात् डिहाइड्रेसन भएर अपच हुन सक्छ। त्यसैले सकेसम्म पानी कम्तीमा दिनको 2 देखि 3 लिटर खानुपर्छ। यसले पाचन प्रक्रियालाई सन्तुलित राख्न मद्दत गर्दछ, तर पर्याप्त पानी नपुगेमा पाचन प्रक्रियामा असर गर्न सक्छ। त्यसो त पाचन प्रणाली कमजोर भएको व्यक्तिले कसरी पोषक तत्त्व प्राप्त गर्ने त? पाचन प्रणाली कमजोर भएका व्यक्तिले समयमा खाने खाँदा खाना राम्रोसँग चपाएर खाने गर्नुपर्छ, जसले गर्दा खाना सजिलै पच्छ। त्यस्तै लामो समयसम्म पेटलाई खाली नराखी 3-4 घन्टाको फरकमा केही न केही खाइरहनुपर्छ, किनकि एकैचोटि धेरै खाँदा पचाउन गाह्रो हुन सक्छ। त्यसबाट पोषक तत्त्व समेत सोच्न सक्दैन। खानेकुरा हुन्छ जसले पाचन क्षमता बढाउँछ। के हो त्यस्तो खानेकुरा त? पाचन क्षमता कमजोर भएका व्यक्तिले सजिलै पच्ने अर्थात् जाउलो, सुप, झोलिलो खानेकुरा, दाल, प्रोबायोटिक खानेकुरा जस्तै दही र फाइबरयुक्त खानेकुरा खान सकिन्छ। त्यस्तै जङ्क फुडको सेवन कम गरेमा वा सेवन नै नगरेमा पाचन क्षमता बढ्छ, किनकि शरीरमा दुई प्रकारको ब्याक्टेरिया हुन्छ र राम्रो र नराम्रो। राम्रो ब्याक्टेरियाले खाना पचाउन र शरीरमा भिटामिन B12 उत्पादन गर्न मद्दत गर्दछ। त्यस्तै जङ्क फुड खाँदा राम्रो ब्याक्टेरिया वृद्धि हुन्छ, जसले पाचन प्रक्रियामा समस्या ल्याएर पाचन क्षमता कमजोर बनाएको पनि हुन सक्छ। यतिले पनि भएन भने प्रोबायोटिकको क्याप्सुल पनि खान सकिन्छ। यसले पनि पाचन क्षमता बढाउँछ, तर व्यक्तिको समस्या अनुसार फरक फरक खालको सप्लिमेन्टहरू दिनुपर्ने हुन सक्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई पाचन क्षमता र पोषणको विषयमा जानकारी दियौँ। पाचन क्षमता कमजोर भएका व्यक्तिले पोषण कसरी पाउन सक्छन् भनेर हामी जानकारी दियौँ। सबै नेपाली माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन आज साँझ 6 बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।